रचना रिमाल नेपालको एउटा यस्तो गायिका, सायदै उहाँलाई नचिन्नुहुने दर्शक नै हुनुहुन्न होला, किनकि कुनै पनि कन्ट्रोभर्सीमा कहिले पनि नरहिकन आफ्नो कलाले एकदमै सुपरहिट गानाहरू दिएर दर्शकको मन जित्न सफल हुनुभएको रचना रिमाल अहिलेको जति पनि जेनेरेसन छन्, जति पनि अहिलेको युवा पिँढीहरूको चाहिँ मुटुको धड्कन मानिन्छ उहाँलाई, किनकि उहाँ एकदमै नेचुरल हुनुहुन्छ, एकदमै सिम्पल हुनुहुन्छ र उहाँलाई जति पनि इन्टरभ्यू लिइन्छ एकदमै सिम्पल तरिकाले उहाँले इन्टरभ्यू दिनुहुन्छ। सो उहाँले इन्टरभ्यू दिइराख्दा चाहिँ कतिपय इन्टरभ्यूमा चाहिँ रचना रिमालको स्याभेज रिप्लाई अथवा रचना रिमालको थग लाइफ भनेर पनि उहाँलाई भिडियोमा देखाउने गरिन्छ, किनकि जति पनि इन्टरभ्यूहरू लिइरहेको हुन्छ त्यो इन्टरभ्यूमा रचना रिमालले एकदमै व्यङ्ग्य तरिकाले आफ्नो एन्सर दिइराखेको हुनुहुन्छ। सो हेर्दाखेरि सिम्पल लाग्छ, तर यसरी एक हिसाबले हेर्दाखेरि एकदमै घुमाएर एन्सरहरू दिइरहेको हुनुहुन्छ। सो त्यस्तो भिडियोलाई सर्च गरेर आज हामी नेपालको एउटा स्टार, नेपालको एउटा प्रख्यात गायिका रचना रिमालको रियाक्सन गर्न गइरहेको छौँ। उहाँले जति पनि इन्टरभ्यूहरू दिइराख्नु भएको छ, सो इन्टरभ्यूमा उहाँले कस्तो खालको रिप्लाईहरू दिनुभयो, सो सम्पूर्ण आज भिडियोमा हामी छलफल गर्नेछौँ, भिडियोलाई रियाक्ट गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
तपाईँ कमेडियन टाइपको बन्नु भएको भन्ने सेन्समा त्यसरी राखिएको हो, मान्छेहरूले राखेका हुन्।
त्यो मलाई नै थाहा छैन किन त्यो चस्मा लगाइदिएर, चुरोट खुवाइदिएर, अनि सिक्री लगाइदिएर होइन, किन गर्नुभएको त्यो कुरा चाहिँ मलाई जान्नु मन लाग्यो। त्यो चाहिँ किन गर्नुभएको भन्नु त? थाहा छैन।
तपाईँ
थग लाइफमा अब त्यही चस्मा सस्मा लगाइदिने अनि सिक्री लगाएर चट्ट चुरोट मुखमा राखिदिन्छ नि त।
दुवैजना झापाबाट है, झापाली रक्स। कस्तो लाग्छ रचना तपाईँलाई चाहिँ?
म पनि झापाबाट है। सही हो, सही हो। फेरि हेरौँ न यो।
दुवैजना झापाबाट है, झापाली रक्स। कस्तो लाग्छ रचना तपाईँलाई चाहिँ?
एन्सरै छैन मुखबाट हो नि त नि, रक्स।
सन्तोष छेत्री लेख्नुहुन्छ, म तिमीसँग बिहे गर्छु।
लेख्नु के भन्नु मैले त, लेख्नु भएको होला नि त्यत्तिकै।
उहाँलाई पक्कै पनि चाहना हुन सक्छ नि त तपाईँसँग विवाह गर्नु।
होइन, यस्तो हो नि त, अब मलाई रकेट चढ्न मन छ भने मैले रकेट चढ्न पाउँछु त, मलाई रकेट चढ्न मन छ भने मैले रकेट चढ्न पाउँछु त।
सही हो, सही हो, सही हो।
धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि।
कसले भन्नुभएको?
हल्ला सुन्छु नि त बजारमा।
कहाँ बजारमा थाहा हुन्छ त, म घरमा छु।
थग लाइफ आयो, आयो, आयो। ए, चस्मा।
कस्तो कस्तो सम्मको म्यासेज आउँछ तपाईँलाई माया प्रेम सम्बन्धी? के के सम्म भनेर म्यासेज पठाउँछन्, अलिकति हामीलाई भनिदिनुहुन्छ?
अघि यो क्वेसन सोधिदिनु भन्नुभएको होइन?
आयो थक आयो, चस्मा पनि आयो, चुरोट पनि आयो, सिक्री चाहिँ छुट्यो। अघि यो क्वेसन सोधिदिनु भयो भन्छु भनेको होइन, मान्छे कडा हो यार।
तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को हो?
तपाईँ।
कस्तो सम्मको म्यासेज आउँछ तपाईँलाई माया प्रेम सम्बन्धी?
मानिसले जङ्गलमा र पशुले घरमा बस्ने सिस्टम सुरु भयो भने?
घरभरि गोबरै गोबर हुन्छ।
तपाईँको गीत सुनेर सबै हाँस्न थाल्यो भने?
म पनि हाँसिदिन्छु।
रचना, तपाईँको पहिलो जागिर र तलब कति थियो?
जागिरै खाएको थिइनँ मैले त।
सिङ्गिङबाट आएको नि त होइन, सिङ्गिङबाट आएको।
रचनालाई केटाहरूले प्रेम प्रस्ताव राख्दा कस्तो लाग्छ?
कस्तो पनि लाग्दैन।
झापाली।
ओके, तपाईँको रचना कमजोरी के हो?
केही पनि होइन।
रचना, तपाईँ आफूभित्रको के कुरालाई आफ्नो शक्ति ठान्नुहुन्छ?
स्ट्रङ पनि अलिअलि छु, नत्र त म अहिले मम्मी बाबालाई सम्झेर रातभरि रुन्थेँ होला नि त। स्ट्रङ पनि अलिअलि छु, अलिक विक पनि छु।
विक चाहिँ कस्तो बेलामा?
बिरामी भएको बेला। दादाहरूको चाहिँ म्युजिक इन्स्टिट्युट थियो कि, सरगम सङ्गीतालय, त्यहाँबाट चाहिँ गएको थियौँ। अनि भोक लाग्यो भनेर कति सोधिराख्नुहुन्थ्यो क्या, अनि हामीले चाहिँ त्यहाँनिर चटपटे खायौँ, अनि त्यसपछि थुक्पा पनि खायौँ कि मासु हालेको। सुँगुर त तपाईँ पो खानुहुन्छ त, मैले त कुखुराको खाएको।
इनोसेन्ट हो यार, इनोसेन्ट।
अब सोध्न सोध्छु, तपाईँले जवाब दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ, तपाईँको त्यो चाहिँ इच्छा हो। यदि होइन, अब हुन त उमेर सानै छ, यो प्रश्न राइट नहुन सक्ला।
राइट छैन, नसोध्नु।
ओके, यो तपाईँले अब एउटा दुईटा इन्डस्ट्रीभित्रमा एउटा दुईटा सुनेको हल्ला सोध्न पाउँछु मैले? ओके, केही सोध्नु पर्यो भने होइन, अब उहाँहरूको इच्छा पुरा गरिदिउँ त होइन। यदि तपाईँले मलाई केही प्रश्न सोध्नु भने के सोध्नुहुन्छ होला?
No question.
कसम क्या।
सानोमा छँदा
त्यो रिप्लाईहरू चाहिँ है एकदम स्याभेज त यो हो नि त यार, रियल स्याभेज क्या, रियल थग लाइफ क्या। मलाई चाहिँ होइन यो साँच्चै भन्नुपर्दा स्याभेज रिप्लाईहरू चाहिँ मलाई बालेन शाह र रचना रिमालको चाहिँ बबाल लाग्छ।
चाहिँ होइन, अब एकदम जुन चिज जुन पल तपाईँ सम्झेर अहिले पनि एकदम हाँस उठ्ने कुनै पलहरू छ सानोमा गरेको त्यो विज्ञाईहरू होइन, त्यो ठट्टेलीहरू?
एकचोटि पौडी खेल्न भनेर गएको थिएँ, मुन्टै गाडेर।
रेकर्डिङ थियो कि थिएन आज?
आज रेकर्डिङ थिएन, अब एकछिनमा चाहिँ छ। बिहान चाहिँ थिएन, म अलिक बिराम भएर हो क्या, त्यही भएर चाहिँ।
दिनमा कतिसम्म रेकर्डिङ गर्छ रचनाले?
दुईटा। तपाईँ पनि उतै बस्नु।
अन्त इन्टरभ्यू लिने मान्छे उता छ, यता मा कसम यार, यस्तो जवाब छ यार।
सोच्नु भएको छ कुनै बेला कुनै समय मेरो श्रीमान चाहिँ यो पेसाको होस्, कोही डाक्टर हुन्छन्, कोही इन्जिनियर?
मलाई पाइलट।
पाइलट, तपाईँको इच्छा पुरा होस्।
अनि पाइलट चुरोट खाने चाहिँ पर्छ होला।
तपाईँको पहिलो जागिर र तलबको?
हामीले सुनेको चाहिँ तपाईँलाई आर्मी, त्यो पनि अफिसर मनपर्छ अरे, हो?
मन पर्न त अब पाइलट पनि मनपर्छ होइन।
कोबाट सुरु गरौँ?
मबाट, लेडिज फर्स्ट।
लेडिज फर्स्ट, ठिक छ। मागी विवाह कि प्रेम विवाह?
मागी विवाह।
पहिला प्रेम गरेर माग्ने कि मागेर प्रेम गर्ने?
जे पनि हुन सक्छ।
हामीले सुनेको चाहिँ तपाईँलाई आर्मी।
अरू को को हुनुहुन्छ तपाईँको दाईहरू टिका लाउन मिल्ने?
तपाईँ।
कसम यार।
त्यसो भए तपाईँले अहिलेसम्म कुनै पनि युवकलाई प्रेम गर्नु भएको छैन, मन पराउनु भएको छैन?
मन पराउँथेँ तर पहिला पहिला चाहिँ।
अनि के बिचमा टुट्यो?
होइन हो, मैले मात्र भित्रभित्र मन पराएको क्या।
अहिले चाहिँ कसैलाई मन पराउनु?
मैले जिस्केको है, तर जे पायो त्यो भन्दिएको अहिले चाहिँ होइन, तर
जिस्केको अरे।
ओके, तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को हो?
तपाईँ।
मा कसम यार।
कलाकार नभए
तपाईँले चाहिँ पैसा चाहिँ कमायो, कति कमायो जहिले लुकाउनुहुन्छ, कारण चाहिँ माग्छ भनेर क्या हामीले।
तपाईँले माग्दाखेरि म दिन्छु होला त।
सानो सानो कुराहरू अब भाइरल पनि भइरहेको हुन्छ नि त भिडियोहरू एकदमै धेरै रचनाको होइन, हेरिरहेको जीवेशले पनि हेर्छ होला सोसियल मिडियामा। अब मान्छे एकछिन हेर्दा रमाइलो लाग्छ होइन, त्यो चस्मावाला चुरोटवाला गर्दै होइन
जस्तो लाग्छ।
जस्तो लाग्छ।
दिनमा कतिवटा टिकटक बनाउनुहुन्छ?
दिनमा 10वटा जति।
अहिले त रुँदै पनि बनाउनुहुन्छ तपाईँ टिकटक?
मैले?
त्यो गर्दा त मान्छेहरू डराएर के भएछ रचना नानीलाई भनेर।
रोको होइन, पानी लगाएको।
सिम्पल सिम्पल छ यार, कसम।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनु।
दिनको कति कमाउनुहुन्छ नराडी भन्नुपर्दा?
भन्दिनँ।
नभन्ने किन?
त्यतिकै।
कर तिर्नुपर्छ भनेर?
कसलाई तिर्ने?
सरकारलाई कर तिर्नुपर्छ, थाहा छ होइन?
थाहा छैन। बाइकहरूको पो तिर्ने त कर त होइन।
तपाईँले कमाइ गरेको पनि केही पैसा त तिर्नुपर्छ नि त, कर तिर्नुपर्छ नि त।
कोही थाहा छैन त्यो त, मलाई तिर्नु भनेर कसैले भन्नुभएको छैन।
तपाईँ चाहिँ जीवनमा सबैभन्दा धेरै हाँस्नु भएको मोमेन्ट चाहिँ कुन थियो?
जीवनमा ए एकचोटि होइन स्कुलमा कोही के कुराले हो लास्टै हाँसेँ म होइन, मिसले मलाई एक झापड हान्दा पनि हाँसेको हाँसे भएको होइन, रिसै उठेन कि हाँस्दै मात्र उठेको थियो त्यो कुराले चाहिँ।
कुरा थाहा छैन।
मनपर्ने
रचना कस्तो लाग्छ तपाईँलाई?
मलाई त एकदम जवाब जस्तो त्यस्तै एन्सर पनि आउँछ उहाँको होइन, मलाई चाहिँ स्याभेज लाग्छ क्या।
जवाब जस्तै एन्सर पनि त्यस्तै।
कसरी कसरी
एन्सर पनि त्यस्तै भन्नु न, तपाईँले जवाब र एन्सर भन्नु, जवाब र एन्सर त।
के पकड्थ्यो?
अरू के छ जिन्दगीमा, के चलिरहेछ रचनाजीको अहिले?
अब के चलिरहेछ भन्नु, एक्जाम चलिरहेको थियो।
तपाईँ झापा पुगेर आउनुभयो, के को लागि? इक्जाम थियो तपाईँको?
हजुर, एक्जामको लागि।
कति पढ्दै हुनुहुन्छ? 11?
11, अब 12।
ए ओके, कम जस्तो लाग्दैन तपाईँ आफू पढेको भन्नाले 11? हजुर, होइन, अब यत्रो धेरै गीत गाइसक्नुभयो, मान्छे पनि अब ठुली भइसक्नुभयो, पढाइ चाहिँ 11 मात्रै भन्ने जस्तो।
पढ्दै पढ्दै 11मै पुगेँ त, अब 11बाट 13 जान।
सही सही सही। सो ओ my God, reply चाहिँ मान्नै पर्छ हाम्रो झापाली चेलीको। सो आज भिडियो कस्तो लाग्यो तपाईँलाई? मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै ट्रेन्डिङ टपिक कमेडी भिडियो अनि trending topic comedy video, reaction video, त्यस पछाडि टेक्निकल आइडियाहरू हामी लिएर आइरहेको हुन्छ। आजलाई यति नै, बाई बाई।